कार्यक्रमका आदरणीय अध्यक्षज्यू, अतिथिज्यूहरू र यो 31औं साधारण सभामा सहभागी हुनुहुने आदरणीय कुरियर व्यवसायी साथीहरू, हजुरहरूको संस्थाको कानुनी सल्लाहकार र यो 31औं साधारण सभाको निर्वाचन अधिकृतको तर्फबाट यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार र अभिवादन। हामीले 31औं साधारण सभामा हुने नयाँ कार्य समितिको निर्वाचनको लागि भदौ 13 गतेदेखि निर्वाचन तालिका सुरु भएको थियो र 19 गते निर्वाचन सम्पन्न भयो। सौहार्दपूर्ण र निर्विरोध कार्य समितिको चयन भएको हुनाले हामीले निर्वाचन गरिरहनु परेन र 18 गते अन्तिम नामावली प्रकाशन हुने चरणसम्म आइपुग्दा हाम्रो यो कार्य समितिको प्रत्येक पदमा एकभन्दा बढी उम्मेदवारहरूको उम्मेदवारी नपरेको र केही उम्मेदवारी परेको थियो, एउटै पदमा अरू उम्मेदवारहरूको पनि, र उहाँहरूले 18 गते फिर्ता लिनुभयो र त्यो कारणले यो कार्य समिति सर्वसम्मत रूपमा निर्वाचित भएको छ। र म त्यो सर्वसम्मत रूपमा निर्वाचित भएको नयाँ कार्य समिति को पदाधिकारी र सदस्यहरूको नावली यहाँ क्रमशः घोषणा गर्न गइरहेको छु। अध्यक्षमा अनिल राज भण्डारी, वरिष्ठ उपाध्यक्ष सञ्जय मण्डल, उपाध्यक्ष राजकुमार सामरी, अर्को उपाध्यक्ष तिलराज खतिवडा, महासचिव कृष्णप्रसाद नेपाल, उपमहासचिव किरण थापा, कोषाध्यक्ष प्रकाश सुवेदी, सचिव लक्ष्मण घिमिरे, सहकोषाध्यक्ष मिना आचार्य, केन्द्रीय सदस्यहरूमा श्री सौरभ मैनाली, श्री रणदीप जङ रायमाझी, श्री टङ्कमणि खरेल, श्री खोटराज सुवेदी, श्री रविन्द्र कार्की, श्री निशा आचार्य, श्री प्रकाश राउत। प्रदेशको तर्फबाट केन्द्रीय समितिमा पदेन सदस्यहरू हुनुहुन्छ। खास उहाँहरू पदेन सदस्य भएको हुनाले उहाँहरू निर्वाचित चाहिँ होइन, तर पनि म यहाँ नाम पढेर सुनाउन चाहन्छु। श्री कृपा नारायण चौधरी कोशी प्रदेश, श्री भरत प्रसाद अधिकारी मधेस प्रदेश, श्री अर्पण बाबु सुवेदी बागमती प्रदेश, श्री रामचन्द्र पौडेल रामु गण्डकी प्रदेश, श्री श्रीधर पोखरेल लुम्बिनी प्रदेश, श्री कृष्णप्रसाद अधिकारी कर्णाली प्रदेश, श्री अनिल चौधरी सुदूर पश्चिम प्रदेश। यसरी नयाँ कार्य समिति गठन भएको छ र नयाँ कार्य समितिलाई, नवनिर्वाचित कार्य समितिलाई मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना र बधाई म व्यक्त गर्न चाहन्छु र उहाँहरूको कार्यकाल सफल रहोस्। यो अहिलेसम्मको कार्य समितिले कुरियर सेवाको दिग्विजयको लागि, विश्वासको लागि, यसको सम्मानको लागि जो गतिविधि गरेको छ त्यसमा थप उहाँहरूले